हजुर, जतिजनाले आज यो फेसबुक मार्फत हेर्दै हुनुहुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। म याम लिम्बु, अहिले म युकेमा बसेको छु। मेरो दुईजना नानी र श्रीमती सँग बसेको छु। मैले 1986 सालमा मैले ब्रिटिस आर्मीमा भर्ती भएर मैले 17 वर्षको जागिर मैले गरेँ र त्यस पश्चात मैले 17 वर्षको जागिर गर्दा मैले धेरै सङ्घर्ष गर्दै मैले जीवन बिताएँ। तर मैले साँचो कुराहरू चाहिँ मैले पक्का पत्ता लागेको रहेनछु भन्ने कुरा मलाई महसुस भयो। मैले जति पनि 17 वर्षको जागिर अवधिभरिमा मैले धर्म कर्महरू धेरै मैले गरेर हिँडेको थिएँ। मैले धर्म कर्म मैले जुन कुरो गरेको थिएँ त्यो सही कुरो लाग्थ्यो। तर मैले अन्तिममा गएर म रिटायर भएर मैले 2008 सालमा मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले ग्रहण गर्नु पुगेँ। यसको केही गहिराई कुराहरू म भन्न चाहन्छु। मैले साँचो नै भन्नुपर्दा मैले पूजाआजा गरिरहन्थेँ घरमा। अनि मैले चाहिँ एक दिन चाहिँ मलाई कता कता भित्र हृदयबाट चाहिँ येशू ख्रीष्टको नाम लिनु मेरो हृदयले चाह्यो अथवा भित्रबाट एउटा महसुस भयो, कसैको बोलावट भएको जस्तो मलाई महसुस भयो। र मलाई कसैले खासमा त्यो दिन बेलुकाको समय थियो, मैले पूजा गर्दा गर्दै मैले चाहिँ त्यसबाट मेरो मन हटेर मैले चाहिँ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
मैले त्यतिखेर म बेलायतमै थिएँ। अनि बेलायतमा हुँदाहुँदै मैले बेलुकाको समयमा मैले चाहिँ एउटा साँचो परमेश्वरलाई चाहिँ कता कता हृदयले खोजेको मैले महसुस गरेँ, एउटा बोलावटको महसुस गरेँ। अनि मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ आफैले मैले बेलुका समयमा घुँडा टेक्न पुगेँ। र मैले कसैले मलाई क्रिस्चियन हुनुपर्छ भनेर मलाई भनेको नि होइन, मैले कसैले मलाई त्यो प्रचार गरेर मलाई जबरजस्ती गरेको नै होइन। मैले तर साँचो प्रभुलाई त्यो बेला मैले चिन्ने मौका पाएँ।
पल्टनमा हुँदाखेरि कसैले तपाईँलाई सुसमाचार सुनाएन?
मैले खासै सुसमाचार चाहिँ सुन्ने मौका पाइनँ। मैले अब म धेरै अलिकति धेरै सांसारिक कुराहरूको म हेलमेलमा थिएँ, त्यो कारणले मैले त्यो कुरालाई चाहिँ महसुस गर्न पाइनँ। तर मैले जब जीवन के हो भन्ने चाहिँ मलाई केही खोजी लाग्थ्यो। जीवनको अर्थ के हो, हामी मरेपछि हामी के हुन्छौँ भन्ने कुरा चाहिँ मलाई धेरै महसुस चाहिँ थियो त्यतिखेर पनि। तर प्रश्न थियो म भित्र एउटा त्यस्तो किसिमको जागरण थियो।
प्रश्न थियो।
तर मैले जब जब खोज्दै खोज्दै गर्दाखेरि प्रभुले एक दिन मलाई बोलाउनु भयो र प्रभुले बोलाउनु भएर मैले 2008 सालको बेलुकाको समयमा मैले अचानकमा प्रभुसँग घुँडा टेक्नु पुगेँ। र म परिवारलाई पनि थाहा थिएन। म केही समयसम्म चाहिँ मैले आफै नै घुँडा टेक्नु पुगेर मैले साँच्चै नै अनि घुँडा टेकेँ। अनि भित्रभित्र आफै हृदयभित्रबाट मैले प्रार्थना गरेँ। तर प्रभुले मेरो प्रार्थना सुन्दै सुन्दै लानुभयो। म धेरै आत्मामा अगाडि बढिरहेको थिएँ। अनि आत्मामा बढ्दै बढ्दै एक दिनको समयमा अब केही समयको बादमा मैले मण्डलीलाई अगुवाई गर्न पुगेको छु र अहिलेसम्म गरिरहेको छु। यो काम त्यति सजिलो त होइन, तर आत्मिकी कुरो डोर्याउनु चाहिँ अलिकति केही कठिनाइ छ। आफूलाई ज्ञान बुद्धिको कमी छ भने कतिपय कुराहरूमा चाहिँ त्यसले चाहिँ हामीलाई अलिक अप्ठ्यारो पार्छ। तर हामीले सही मार्ग डोर्याउन सक्नुपर्ने कुरा, आफूमा पनि ज्ञानको हुनुपर्ने कुराहरू मैले महसुस गरेर अगाडि बढिरहेको छु र मण्डलीलाई मैले डोर्याउने मौका पाइरहेको छु। यसलाई म गर्व गर्दिनँ साँच्चै कुरो भन्नुपर्दा, तर म यति हो कि म प्रभुको काम गर्दैछु भन्ने मलाई महसुस भएको छ।
तपाईँको लागि त अपुग्दो त केही पनि थिएन नि, होइन? बेलायत जस्तो एउटा सम्पन्नशाली राष्ट्रमा बस्नु भएको थियो, त्यहाँको गोर्खा सैनिक भएर तपाईँले 17 वर्ष सेवा गर्नुभयो, रिटायरमेन्ट भएर पनि अहिले त्यहीँ बसिराख्नु भएको छ, सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर
तैपनि तपाईँले येशू ख्रीष्टलाई येशू ख्रीष्टको पछि लाग्ने निर्णय गर्नुभयो, त्यसको पछाडिको रहस्य के हो बताइदिनुहोस् न। आज धेरै मानिसलाई कतिले लोभमा लागेर प्रलोभनमा परेर क्रिस्चियन हुन्छन्, धर्म प्रचार गर्छन्, अर्काको धर्म संस्कृतिलाई आफ्नो धर्म संस्कृति नाश गरेर अर्काको धर्म संस्कृतिलाई विदेशी धर्म भित्र्याउँछन् भनेर आरोप छ नि त क्रिस्चियनहरूमाथि।
हजुर, सही कुरो हो। खासमा हामीले धर्म प्रचार गरेको होइनौँ, सही बाटो डोर्याउने काम गर्छौँ। परमेश्वरको जनले जहिले पनि हामीले धर्म प्रचार गर्दैनौँ, हामीले सही मार्गको कुरा हामी सुनाउने कोसिस गर्छौँ। प्रभुको आज्ञा नै हो। र मलाई एउटा कुरो चाहिँ के हो भने साँच्चै नै हामी आज संसारमा छौँ, तर मरेर जाँदा के हुन्छ भन्ने कुरा कतिलाई थाहा छैन। तर हामी मरेर गएपछि चाहिँ हामी स्वर्गको जाने बाटो चाहिँ हामी येशू ख्रीष्ट मार्फत मात्र हामी जान सक्छौँ भन्ने कुरो प्रष्ट छ। बाइबलले प्रष्ट भन्छ यो कुरो चाहिँ।
अरूलाई तपाईँको सल्लाह सुझाव के छ?
म के भन्न चाहन्छु भने जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले नै प्रभु येशू ख्रीष्टमा आउनुहोस्। बाटो, सत्य र जीवन यही हो। हामी धर्म प्रचार होइन, कसैले धर्म प्रचार गरेर हामी हुँदैनौँ, किनभने धर्म प्रचार गरेको चाहिँ फर्केर जान्छ अथवा प्रलोभनमा ल्याएर पैसाले किनेर ल्याएको भने त्यो भोलि फर्केर जान्छ। पैसाले कहिले पनि मानिस परिवर्तन हुँदैन, तर उसको हृदयभित्र उसले चाहना भएर आएको व्यक्तिले मात्र प्रभुलाई चिन्न सक्छ र साँचो बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। कतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, प्रभुलाई चिन्नुहोस्। सत्यको मार्ग यही मात्र हो। हामीले आज संसारमा भएको कारण हामीले कतिपय कुरा प्रभुलाई चिन्नु नसकेको कारण आज हामी मृत्यु भएपछि हामी कहाँ जान्छौँ भन्ने कुरो कतिलाई थाहा छैन। तर सत्य कुरो चाहिँ बाइबलले मात्र भन्छ कि बाटो, सत्य र जीवन, स्वर्ग नरकको बाटो चाहिँ मात्र बाइबलले बताउँदछ। र त्यही भन्न चाहन्छु, तपाईँहरू सबैजना आउनुहोस्, प्रभुलाई चिन्नुहोस् र मुक्तिको बाटो खोज्नुहोस् भन्न चाहन्छु। यही मात्र मेरो भन्न चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।